आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। दर्शकवृन्द, हामी उठौँ समृद्धिमा छौँ र उठौँ समृद्धि कार्यक्रमभित्र रहेर दिनहुँजसो प्राय विषय, फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने गर्छौँ। आज हामी समग्र चाडपर्व र सँगसँगै कोरोना र यससँग सम्बन्धित रहेर हाम्रा जिल्लाका सहकर्मीहरूसँग जोडिएर त्यहाँको अवस्था के छ, कोरोना सङ्क्रमण दर कस्तो भएको छ सम्बन्धित जिल्लामा र विशेष गरेर चाडपर्व नजिकिदै गर्दा सीमा नाकामा हुने चहलपहल, त्यहाँ आयातका कुराहरू, निर्यातका कुराहरू के कसरी भइरहेका छन्, बजारमा बजार भाउ कस्तो छ, चहलपहल कस्तो छ, सार्वजनिक यातायात सञ्चालनमा छन् या छैनन्, कसरी सञ्चालन भइरहेका छन्, व्यवस्थित गर्न यातायात मालिकहरू कसरी लागि परिरहेका छन् र समग्र चाडपर्व विशेष लक्षित गरेर आज हामी हाम्रा विभिन्न जिल्लाका सहकर्मीहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जसको लागि हाम्रो प्रदेश नम्बर 1बाट अभिजाल विष्ट हुनुहुन्छ, त्यस्तै गरी प्रदेश 1बाटै खगेन्द्र घिमिरे पनि हुनुहुन्छ, त्यस्तै गरी प्रदेश नम्बर 2बाट महेश दास हामीसँग जोडिनु भएको छ, त्यस्तै गरी लुम्बिनी प्रदेशबाट सत्यनारायण मानन्दरजी जोडिनु भएको छ भने कर्णाली प्रदेशबाट विवश कुमार सेजवाल जोडिनु भएको छ भने त्यस्तै गरी सुदूरपश्चिम प्रदेशबाट पुष्कर भट्ट जोडिनु भएको छ। आज हामी हाम्रा सहकर्मीहरूसँग सम्बन्धित जिल्लामा के कस्तो छ, चाडपर्व नजिकिदै गर्दा त्यहाँको माहौल कस्तो छ, विशेष गरी सीमा नाकामा कसरी आयातका कुराहरू भइरहेका छन्, बजारको मूल्य कस्तो छ, त्यहाँ यातायातदेखि लिएर सुरक्षा व्यवस्था कसरी व्यवस्थित गरिँदैछ भन्ने कुरामा केन्द्रित भएर आज हामी छलफल र कुराकानी गर्नेछौँ। स्वागत गर्छु म सबै हाम्रा सहकर्मीहरूलाई, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हामी महेश दासजीसँग जोडिन्छौँ जो पर्साबाट हुनुहुन्छ। महेशजी, समग्रमा पर्साको अवस्था कस्तो छ र वीरगञ्ज नाकाको अवस्था कस्तो छ, चाडपर्व नजिकिदो छ?
नेपालीहरूको सबभन्दा ठुलो चाड विजयादशमी, दीपावली र तराई मधेसको सबभन्दा महापर्व छठ महापर्व पनि लगत्तै छ र कोरोनाको सङ्क्रमण कालको बिचमा नै एकतर्फ कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको अवस्थाहरू छ भने अर्कोतर्फ यी चाडबाडहरू पनि हाम्रा नजिकमा आइसकेको छ।
हजुर
शनिबार घटस्थापन हुँदैछ, तर विगतको वर्षहरू जस्तै 2-4-5 दिन अगाडिदेखि नै विभिन्न शक्तिपीठहरूमा जसरी विभिन्न किसिमको सरसफाइ कार्यक्रमहरू, त्यसै गरी मन्दिरको सरसजावटको कार्यक्रमहरू हुने गर्दथे र खास गरिकन घटस्थापनको पूर्व सन्ध्यामै एक हप्ता अघिदेखि नै विभिन्न सङ्घ संस्थाहरूले शुभ विजयादशमीको शुभकामना आदान प्रदानका औपचारिक कार्यक्रमहरू गर्ने गर्दथे। ती कार्यक्रमहरूमा कमी आएको छ। मन्दिरहरूको सरसजावटमा कमी आएको छ। मेलाहरू जुन लाग्ने गरिँदथे विगतको वर्षहरूमा, त्यो मेलाहरू यसपालि नलाग्ने भएको छ। त्यसै गरी तराई मधेसमा सबभन्दा बढी यो दसैँमा मुख्य आकर्षक भनेको मेलाको आकर्षक रहन्छ।
हजुर
तराई मधेसमा खास गरिकन सप्तमी दिनदेखि लिएर एकादशीसम्म यहाँ विभिन्न शक्तिपीठहरूमा ठुलो मेला लाग्ने गर्दछ र बलि प्रदानहरू विभिन्न शक्तिपीठहरूमा महाअष्टमीको दिन र महानवमीको दिन हुने गर्दछ।
हजुर
यस वर्ष पर्सा जिल्लाको स्थानीय प्रशासनले यहाँ अष्टमी र नवमीको दिनमा हुने बलि प्रदान शक्तिपीठहरूमा गर्न नपाइने निर्देशन र निर्णय गरिसकेको छ। यद्यपि शक्तिपीठहरूमा दर्शन गर्न र पूजा अर्चना गर्न चाहिँ जान पाउने यहाँ व्यवस्था चाहिँ गरिएको छ भनेदेखि अर्कोतर्फ यहाँ तराई मधेसहरूमा मुख्य रूपमा दसैँमा यता दुर्गा पूजा पनि भनिन्छ। दुर्गा पूजामा मुख्य आकर्षक भनेको ठुल्ठुला भव्य पण्डालहरूमा, ती पण्डालहरूमा माटाको मूर्तिहरू बनाउने र ती मूर्तिहरूमा चाहिँ नि सप्तमीदेखि लिएर दशमीसम्म ठुलो त्यहाँ घुइँचो लाग्ने गर्दथ्यो। फाटफुट्ट कतै कतै त्यो पण्डालहरूमा त्यो अहिले माटोको मूर्तिहरू बनाएर लगाउने क्रम भए पनि 90% रूपमा चाहिँ नि यसपालि दुर्गा पूजा पण्डालहरूमा गर्न निषेध गरिएको छ।
हजुर
र अर्कोतर्फ दसैँ तिहारमा मुख्य चहलपहल भनेको बजारको चहलपहल हुन्छ। बजारको चहलपहल पनि अहिले धेरै नै विगतको वर्षभन्दा धेरै कम छ। अहिले वीरगञ्जकै कुरा गर्ने हो भने वीरगञ्जमा अहिले पनि बिहान 10 बजेदेखि लिएर बेलुका 6 बजेसम्म मात्र पसल खोल्न पाइने स्थानीय प्रशासनको निर्णय भएकोले र सँगसँगै जुन फुटपाथका पसलहरू जुन बढी हुन्थे त्यो फुटपाथका पसलहरू बन्द गराएको अवस्थाको कारणले गर्दा पनि बजारमा चहल पहल कम छ। र सीमावर्तीको कुराकानी गर्ने हो भने सीमावर्ती क्षेत्रमा जुन विगतको दिनमा सबभन्दा बढी आवत जावत गर्थे मान्छे आफ्ना दैनिक सामानहरू लिनको निम्ति, ती सामानहरू लिन जाने आउनेहरूको चाहिँ यसपालि अत्यन्त न्यून छ। यद्यपि नेपाल र भारतको सीमालाई पूर्ण रूपमा बन्द गरेको भनिए तापनि मूल नाकाहरूबाट आवत जावत नभए पनि छेउछाउका जुन खुला सीमा भएको कारणले गर्दा मानिसहरू आउने जाने क्रम त रोकिएको छैन, तर ती मानिसहरूको आउने जाने क्रमभन्दा बढी अहिले पोके तस्करहरू साना साना किसिमका सामानहरू लिएर भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने जुन कतिपय पोके तस्करहरू भनिन्छ, ती पोके तस्करहरूको बिगबिगी भने विगतको वर्षभन्दा यो वर्ष चाहिँ बढेको छ।
हजुर हजुर
सुदर्शनजी,
हजुर। महेशजी, तपाईँले त्यो सानो सानो जो सामानहरू हजुर वरपर गर्ने व्यक्तिहरू भन्नुभएको छ, उनीहरूलाई सुरक्षाकर्मीले व्यवस्थापन गरेका छैनन्, त्यहाँ आवतजावतमा नियन्त्रण गरेको अवस्था छैन?
पोके तस्करी दुईटा कुरो हुन्छ। पहिलो त के छ भने यहाँ बोर्डरमा प्रत्यक्ष रूपमा हेर्ने भनेको सशस्त्र प्रहरी हो, त्यस पछाडि जनपद प्रहरी हो।
हजुर
र सशस्त्र प्रहरी र जनपद प्रहरीले हेर्ने भनिए तापनि यो खुल्ला बोर्डर भएको कारणले गर्दा कतिपय ठाउँमा छलेर पनि आउने जाने बढी गरिरहेका छन्। विगतको वर्षहरूमा एउटा निश्चित नाकाहरूबाट मान्छे बढी आउने जाने गर्थे भनेदेखि अहिले खेतहरूमा खुल्ला रहेको जुन खेतहरू छ त्यो उतापट्टि पारीपट्टि र यतापट्टिको खेतहरू नदीको किनारहरूबाट पनि मानिसहरू आउने जाने क्रम बढेको छ।
हजुर।
भनेदेखि अर्कोतर्फ कतिपय ठाउँहरूमा के पनि देखिएको छ भनेदेखि प्रहरीहरूकै मिलोमतोमा पनि आउने जाने क्रम भइरहेको छ। त्यो प्रहरीकै पनि मिलोमतोमा त्यो पोके तस्करीहरू आउने जाने पनि गरेको देखिएको छ।
महेशजी, कोरोना सङ्क्रमणको दर दिनौँजसो बढिरहेको अवस्था छ। यसरी बजारमा चहल पहल भइरहँदा त्यहाँको स्थानीय प्रशासन, स्थानीय पालिकाहरूले यसलाई कसरी व्यवस्थापन गरिरहेको पाउनु भएको छ?
कोरोनाको सङ्क्रमणको मूल रूपमा साउनको पहिलो हप्ताबाट हामी कुराकानी गर्ने हो भने जुन बेला नेपालको सङ्घीय सरकारले लकडाउनको अन्त्य भएको घोषणा गरेको थियो, त्यसैको भोलिपल्ट पर्सा जिल्लामा वीरगञ्जमा यहाँ निषेधाज्ञा जारी भएको थियो र साउन र भदौ महिना दुई महिनामा सबभन्दा बढी यहाँ कोरोनाको सङ्क्रमण देखिएको थियो। र त्यही कोरोनाको सङ्क्रमण देखिए पछाडि यहाँ कन्टिन्यू यहाँ बजारहरू बन्द भएको थियो। यो अहिले क्रमशः कोरोनाको यहाँ प्रभाव अलिकता कम हुँदै गएको, त्यो निषेधाज्ञाले गर्दा एक किसिमको चेन टुटेको कारणले गर्दा यहाँ केही सङ्क्रमितहरूको सङ्ख्या घटेपछि बजारहरू खुल्न थालेको छ।
हजुर
यस बिचमा स्थानीय प्रशासनले विभिन्न भिडभाड हुने कार्यालयहरू, खास गरिकन जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालय लगायतका कार्यालयहरूमा भिडभाड बढी नहोस् भनेर त्यहाँ आलो पालो तरिकाले काम सुचारू गर्नु भनेर भनिए तापनि मालपोत कार्यालयमा यहाँ अत्यन्त घुइँचो देखिएको थियो। र मालपोत कार्यालयमा स्थानीय प्रशासनले लगाएको नियम के थियो भने आइतबार, सोमबार, मङ्गलबार 3 दिन महानगरपालिकाको मात्र काम गर्ने, यसै गरी बुधबार नगरपालिकाहरू 3टा नगरपालिका यो जिल्लामा छ, 3वटा नगरपालिकाको काम गर्ने र बाँकीको 2 दिन गाउँपालिकाहरूको कार्य गर्ने भनेर
हजुर।
भयो यत्तिकै।
भनिएको थियो। तर पनि यहाँ मालपोत कार्यालयमा अत्यन्त दिनभरि नै सबै पालिकाहरूको यहाँ काम भएको कारणले गर्दा यहाँ अत्यन्त घुइँचो भएको थियो। र सोही घुइँचोको बेलामा हिजो मात्र मालपोत कार्यालय पर्सामा राति 8 बजेसम्म पनि यहाँ कार्यहरू भइरहेको कारणले गर्दा, मालपोत कार्यालय खुलेको कारणले गर्दा, भिडभाड बढेको कारणले गर्दा
महेशजी, तपाईँले यसो बताइरहँदा हिजो बेलुका मात्रै तपाईँले त्यहाँ बताइरहनु भएको छ, छापा मारेको भन्ने कुराहरू जानकारी गराइरहँदा 15 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको भनिएको छ। ती व्यक्तिहरूलाई कहाँ राखिएको छ अथवा छोडिएको अवस्था के हो, पछिल्लो अवस्था?
पछिल्लो अवस्था यहाँ के छ भने मालपोत कार्यालयका जुन व्यक्तिहरूलाई लिएको थियो तिनीहरूलाई कागज गरेर अहिले
अनि दोस्रोपट्टि सानो
देखिन्छ भने त्यहाँ देखायो।
ती व्यक्तिहरूलाई अहिले छाडिएको अवस्था छ र अनुसन्धानको क्रममा पुनः बोलाउँदाखेरि आउनुपर्ने शर्तमा छाडिएको अवस्था छ भनेदेखि आज पछिल्लो अवस्था के छ भने हिजोको छापामारी जुन भएको थियो मालपोत कार्यालयमा, त्यसको विरोधमा मालपोत कार्यालयका तमाम कर्मचारीहरूले पेन डाउन गरेका छन्।
दुई जति सानो दुई जति सानो थोप्लो, सानो थोप्लो, सानो डट डट। अब ताका भने क्या
हजुर
मालपोत कार्यालयले आफ्नो सम्पूर्ण काम ठप्प पारेको छ। 81 मालपोतको कर्मचारीहरूले कार्यालय बन्द गरेको कारणले गर्दा जिल्लाभरिबाट आएका सेवाग्राहीहरू एकदमै मारमा परेका छन् र आज बिहानदेखि अहिलेसम्म मालपोत कार्यालयमा कुनै पनि काम भएको अवस्था छैन।
थोप्लो पनि।
सुदर्शनजी।
खगेन्द्र घिमिरे हाम्रो सहकर्मी हुनुहुन्छ, झापा सहकर्मी हुनुहुन्छ। उहाँले समग्र प्रदेश 1 र खास गरी झापाको पशुपति नगरमा रहेको हाम्रो सीमा नाका छ, त्यहाँको अवस्था चहल पहल
झापालाई पठाइदिनु
कस्तो छ भन्ने कुराहरू हामी जोडिन चाहन्छौँ। यतिखेर हामीसँग रूपन्देहीबाट सत्यनारायणजी हुनुहुन्छ। सत्यजी, सुन्दै हुनुहुन्छ हामीलाई?
सुदर्शनजी सुनिरहेको छु।
हजुर, पछिल्लो अवस्था के छ, जिल्लाको समग्र अवस्था के छ र विशेष गरी रूपन्देहीको बेलैया सीमा नाकामा आवत जावत कस्तो छ, चाडपर्व नजिकिँदो छ, यसबारेमा जानकारी दिनुहोस् न।
पक्कै पनि सुदर्शनजी, अहिले यो दसैँको चहल पहल पनि अब भोलिदेखि घटस्थापना सुरु हुने भएको भएर पहिलाभन्दा केही रूपमा चाहिँ सहजतापूर्वक मानिसहरू अहिले निक्लिरहेको अवस्था छ। बजारहरूमा पनि बिस्तारै बिस्तारै मान्छेहरूको आवत जावत बढिसकेको छ। एकातिर कोरोनाको महामारीको कहर त छँदैछ भने अर्कोतर्फ यो मुखैमा आएको चाडपर्व पनि कसरी मनाउने भनेर पनि जनमानसहरूले सोचिरहेको अवस्था छ।
के छ लीलाको
नचाहँदा नचाहँदै पनि बजारमा आउनुपर्ने अवस्था छ। त्यस्तै गरी अहिले विशेष गरेर यो दक्षिणी नेपालकै दक्षिणी नाका सुनौली बेलैया नाका, जहाँबाट लाखौँको सङ्ख्यामा चाहिँ यात्रीहरू आवत जावत गर्ने यो नाका हो सुनौली नाका।
लीला झापाले
र यो अहिले चाहिँ त्यहाँ विगतका वर्षहरूमा जस्तो भिडभाड पनि छैन, सामान्य रूपमा आवत जावत त छ। तर जति पनि हाम्रा प्रवासी नेपालीहरू दसैँ तिहार चाडपर्वको लक्ष्य राखेर वर्षौँपछि वर्ष दिनमा 2 वर्षमा घर फर्किन्थे भने अहिले यो कोरोना कहरले गर्दाखेरि त्यहाँ पनि काम नभइरहेको अवस्था, यो कोरोनाले विश्व फैलाइरहेको अवस्था छ र भारतमा पनि त्यसरी नै कोरोना बढेको भएर धेरै नेपाली दाजुभाइहरू नि यही लकडाउनको बेलामा नि नेपाल पसिसक्नु भएको छ, फर्किसक्नु भएको छ। केही छुटपुट रहेका नगण्य मात्रामा चाहिँ हाम्रा प्रवासी नेपाली दाजुभाइहरू आउन थालेछ भने कतिपय नेपाली दाजुभाइहरू यहाँ पनि काम नभएर अब उहाँहरू चाहिँ फेरि उतातिर आफ्नो काममा फर्केको पनि अवस्था छ। र अहिले वास्तवमा भन्नुपर्दा सुनौली नाकामा जुन विगतका वर्षहरूमा जस्तो भिडभाड हुन्थ्यो त्यस्तो चाहिँ अहिले छैन। नगण्य रूपमा सामान्य रूपमा चाहिँ आवत जावत चाहिँ जारी रहेको छ। सुदर्शनजी,
हजुर, त्यहाँ समग्र रूपन्देही जिल्लामा यातायात सञ्चालनको अवस्था कस्तो छ र यातायातमा मापदण्डहरू पालना भएको पाउनु भएको छ कि छैन?
पक्कै पनि सुदर्शनजी, जुन सरकारले स्वास्थ्यको सुरक्षा मापदण्ड अपनाएर सवारी साधन सञ्चालन गर्ने भनेर जुन नियम लागू गरिएको थियो, वास्तवमा अहिले हेर्नु पर्दा त्यो भेटिएको छैन। किनभने एउटा सिटमा एकजना राख्ने भने पनि अहिले यहाँ सिटभरि नै मान्छे राखेर पनि व्यवसायहरू बसहरू सञ्चालन भइरहेको अवस्था छ। र अहिले चाहिँ यो चाडबाड, विशेष गरेर चाडबाड अब यो लुम्बिनी प्रदेशको पहाडी भेगहरू जुन रूपन्देही जिल्लामा आएर काम गर्ने अर्घाखाँची, गुल्मी, यस्तै गरेर पाल्पा, यी पहाडी जिल्लाका जुन जनमानसहरू हुनुहुन्छ, अब यो चाडबाडलाई लक्षित गरेर वर्ष दिनको चाड दसैँमा टिका लाउन घर जानुपर्छ भनेर पनि सोचेर
यो होइन
हजुर,
फर्किने क्रम बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ भने गाडीहरू पनि अब हिजोको अवस्थाभन्दा अहिले झन् भिडभाड हुन लागेको छ। र वास्तवमा भन्नुपर्दाखेरि अहिले सवारी साधनहरू जुन सञ्चालनमा आइरहेको छ त्यो चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपले पालना गरेको देखिँदैन। सुदर्शनजी।
हामीसँग पुनः पशुपति नगरबाट अथवा झापाको पशुपति नाकाबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनको लागि हामीसँग खगेन्द्र घिमिरेजी हुनुहुन्छ।
त्यो दुईजना नियमदेखि ब्राकेटमा हान्नु,
हजुर सुदर्शन सर,
नियमदेखि ब्राकेट हानेर ब्राकेट
खगेन्द्रजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु सुदर्शन सर, नमस्कार।
हजुर, समग्रमा झापाको पछिल्लो अवस्था के छ, त्यहाँ चाडपर्व नजिकिँदै गर्दै गर्दा त्यहाँको चहल पहल कस्तो छ, सीमा नाका पशुपति नाकाको अवस्था कस्तो छ?
ओरेबाट ओरे गर्नु सबैलाई उता क्लोज गर्नु तिनजना
पक्कै पनि सुदर्शन सर, झापाको पूर्वी नाका, जो झापाको पूर्वी नाका भारतसँग सीमा जोडिएको 148 किलोमिटर खुल्ला सीमाना रहेको नेपालको पूर्वी नाकाको विषयमा चर्चा गर्नु पर्दाखेरि जब लकडाउन सुरु भयो चैत्र 11 गतेबाट, चैत्र 11 गतेबाट लकडाउन सुरु भएदेखि यताको अवस्थामा अहिले पनि सुनसानमय अवस्थामा रहेको छ। नेपालको पूर्वी नाकाको चर्चा गर्नुपर्दा जुन झापासँग सीमा जोडिएको, भारतसँग सीमा जोडिएको पूर्वी नाकाको यति बेला हामी चर्चा गरिरहेका छौँ। यो विगतका 6 महिनाका अवधिमा लकडाउनको समयमा झापामा पनि धेरै कठिनाइका साथ लकडाउनको अवस्था व्यतीत भएको छ। कोरोना कहरको बीचमा पनि झापामा अहिलेसम्म 6 महिनाको अवधिमा करिब जनाले त्यहाँबाट मृत्यु भइसकेको अवस्था रहेको छ। झापाको चर्चा गर्नुपर्दा नजिकै चाडपर्वहरू नजिकै आउँदै गएको छ।
हजुर
बडा दसैँ, शुभ दीपावली, छठ पर्व जस्ता चाडपर्वहरू जो नेपालीको ठुलो पर्वको रूपले लिने गरिन्छ, यो नजिकै गर्दाखेरि मानिसमा चाडपर्व भन्दा पनि बढी कोरोनाको डरको त्रास बढी मात्रामा रहेको छ। चाडपर्व त अर्को वर्ष पनि मनाउला, अर्को वर्ष पनि खाउला, अर्को वर्ष पनि हिँडौला भन्ने मान्छेमा एउटा छाप छ भने यो वर्ष कोरोनाबाट कसरी बच्ने, कोरोनाको बाट रोगबाट लाग्नबाट जोगिनका लागि के गर्न सकिन्छ भन्ने विषयमा अझै पनि मानिसहरू सचेत भइरहेको अवस्था रहेको छ। यद्यपि झापाको चर्चा गर्नुपर्दाखेरि यो नाका एकदम व्यस्त हुने अनि भिडभाड हुने नाका, नेपालको पूर्वी नाका काँकरभिट्टा जुन भारतसँग सीमा जोडिएको छ, यो लाखौँको भिड हुने अनि दैनिक जसो हजारौँको भिड हुने यो नाका यति बेला सुनसानमय अवस्थामै देख्न सकिन्छ।
हजुर
हामीले नाकामा रहेर विभिन्न समयमा रिपोर्टिङ गर्दा पनि नाकाका भागहरू सुनसान अवस्थामै देखाइरहेका छौँ। र झापामा पछिल्लो समय यो लकडाउनको अवधिमा करिब 12 जनाले मृत्यु भइसकेको मैले जानकारी गराइसकेको छु भने झापामा अहिलेसम्म 1221 जना, हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार 1221 जनालाई कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ र तीमध्ये 912 जना डिस्चार्ज भइसकेका छन् भने यति बेला आइसोलेसनमा 297 जना बस्दै आउनु भएको छ। र झापामा कुल PCR सङ्कलनको सङ्ख्या 22,392 को PCR सङ्कलन भएको छ। यद्यपि सुदर्शन सर, अहिलेसम्म 12 जनाले मृत्यु भइसके पछाडिको अवस्थामा अझै पनि झापाले जनताहरू त्रासमा हुनुहुन्छ। कोरोनाको करको बिचमा कसरी सुरक्षित हुने र भोलिको जीवनयापन कसरी गर्ने, यो वातावरण सहज कहिले हुन्छ भन्ने प्रतीक्षाको अवस्थामा हामीले देख्न सक्छौँ सुदर्शन सर। र बाँकी
हजुर खगेन्द्रजी, त्यहाँ जसरी सार्वजनिक सवारी साधनहरू सञ्चालनमा आइरहेका छन्, जसरी सरकारले मापदण्ड तोकेको छ सार्वजनिक यातायात सवारी साधन चालकहरूले अथवा त्यहाँ सवारी धनीहरूले यो यो नियम पालना गरेर मात्रै सवारी साधनहरू चलाउन पाउने, यात्रुहरू चढाउन पाउने भनिएको छ, त्यहाँ यो नियम लागू भएको अवस्था हो कि होइन?
पक्कै पनि म यहीतर्फ मोडिन गइरहेको थिएँ। झापाका जुन यातायात व्यवसायीहरूले लामो समय थन्काइएका अनि ग्यारेजमा राखिएका जुन 6 महिनासम्म कुदाउन नपाएका सवारी साधनहरू पछिल्लो समय सडकमा कुद्न थालिसकेको अवस्थामा अहिले पनि सवारी साधनमा यात्रुहरू चढेको देखिँदैन। थोरै मात्रामा केही सङ्ख्यामा मात्र यात्रुहरूले सवारी साधनको प्रयोग गरेका छन्। जुन सार्वजनिक सवारी साधनहरू अझै पनि डरको बिचमा उहाँहरू सार्वजनिक सवारी साधनमा चढिरहनु भएको हामीले देखिरहेका छौँ। र जुन यातायात बिचमा चढिरहँदाखेरि सामाजिक दूरीको कुरा यहाँले हामीले गरिरहेका छौँ। सामाजिक दूरी अहिले पनि यात्रु बसहरूमा सामाजिक दूरीको कायम गरेर चढेको हामीले देखिरहेका छौँ। कतिपय अवस्थामा भने कतिपय अवस्थामा त्यो पनि नभएको पनि हामीले देखिरहेका छौँ र ती त्यस्ता सुधार्ने कुरामा प्रहरी प्रशासन लागिरहेको छ।
हजुर
प्रहरी प्रशासनले ती यातायातहरू जहाँनिर भिडभाड भयो तिनीहरूलाई चेतावनी दिने काम पनि भइरहेको छ। पछिल्लो समय जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले यी यस्ता जो सवारी साधनमा बढी मात्रामा यात्रु बोक्छन् उनीहरूको लागि छड्के
हजुर खगेन्द्रजी, हामी यो विषयमा पछि फेरि पुनः तपाईँसँग जोडिनेछौँ। हामी पुष्कर भट्टज्यूसँग जोडिन चाहन्छौँ, कञ्चनपुरबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ कञ्चनपुर हाम्रा संवाददाता। पुष्करजी, समग्रमा कञ्चनपुरको अवस्था के छ र हाम्रो सीमा गड्डा चौकीको आवत जावत कस्तो छ, त्यहाँको चहल पहल कस्तो छ?
सोमजी, अहिले कञ्चनपुर जिल्लामा भन्नुपर्दा कञ्चनपुर जिल्लाका दुईटा नाकाहरूमा नाका होस् या गौरीफन्टा नाका होस्, दुईटै नाकाबाट यति बेला भारत जाने र भारतबाट नेपाल फर्किने नेपाली यात्रुहरूको घुइँचो लागेको अवस्था छ।
हजुर
जुन नेपाली दाजुभाइहरू हिजोका दिनमा आजभन्दा 7 महिना पहिले भारतमा कोरोना सङ्क्रमण रहँदा कोरोनाकै त्रासको कारण घर फर्किएका नेपाली नागरिकहरू यति बेला पुनः रोजगारीका लागि अब घरमै चुलो जल्न छोडिसकेपछिका अवस्थामा यति बेला भारत पनि गइरहेका छन् भने भारतमा रोजगारी गरिरहेका नेपाली दाजुभाइहरू यति बेला चाडपर्व मनाउन यति बेला यो दुईटा नाका भएर कञ्चनपुरका दुईटा नाका भएर घर फर्किरहेका छन्। सीमा नाका चाहे त्यो गड्डाचौकी नाका होस् चाहे गौरीफन्टा नाका होस्, जुन नेपाली दाजुभाइतर्फ जाने र भारतबाट घर फर्किने नेपालीहरूको अहिले ओइलो लागेको अवस्था छ।
हजुर
सुदर्शनजी।
हजुर समग्रमा त्यहाँ चल्ने सार्वजनिक सवारी साधनहरूले सुरक्षा मापदण्ड पालना गरेर सवारी चलाएको अवस्था छ या छैन? सवारी चहल पहल कस्तो छ त्यहाँ?
सुदर्शनजी, अब यो सवारी साधन भन्नुपर्दा जसरी अब यो सीमाबाट चल्ने
बोल्दा सुनिन्छ नि होइन, सुनिन्छ नि हामी बोलेको
छन् जो भारतबाट नेपाली यात्रुहरूका निम्ति यति बेला चाहे त्यो
के
त्यस्तो सुनिँदैन,
हो
होस् चाहे
त्यस्तो सुनिँदैन।
बोल्दा हुन्छ नि हामीले त्यसो बेला हामी बोलेको हुन्छ।
बर्डरबाट नै जुन 10 गज भारतबाट आइरहेका नेपाली यात्रुहरूलाई गन्तव्य गाउँपालिका या जिल्लामा पठाउने गरिएको छ भने अहिले जुन बस पार्क जिल्लाको सदरमुकाम महेन्द्रको बस पार्क यति बेला सुनसान छ भने देशका महेन्द्र बाहेकमा अन्य स्थानीय तहका जुन बजारहरू छन् त्यहाँ न मास्क लगाएको देखिन्छ, भिडभाड चाहिँ छ। यति बेला चहलपहल चाहिँ दसैँ तिहारको यो दसैँको चहलपहल बढेको छ। जुन नेपाल सरकारले निश्चित मापदण्ड जुन तोकेका थिए त्यो यहाँका नागरिकहरूले पालना गरेको चाहिँ देखिँदैन। सुदर्शनजी।
हजुर, म पुनः महेश दाससँग जोडिन चाहे। महेशजी, अब त्यहाँ चाडपर्व नजिकै सँगसँगै बजार भाउ पनि आकाशिने क्रम प्रायः जसो प्रत्येक वर्षमा हामीले देख्न सक्छौँ। अहिले त्यहाँको बजार भाउ कस्तो छ, अनुगमन भएको छ कि छैन?
निश्चित रूपमा बजार भाउ चाहिँ धेरै नै बढेको छ र अनुगमनहरू पनि भइरहेको छ। अब यो अनुगमनलाई एक किसिमको यो दसैँ तिहारको अगाडि एक कर्मकाण्डी अनुगमन पनि भन्न सकिन्छ। यो नियमित रूपमा आफ्ना कार्यक्रम अनुसार यसलाई गर्ने एउटा चलन भनौँ, एउटा देखाउने कार्य सम्पादनमा औपचारिकता भनौँ, त्यो मात्रामा सीमित भएको छ। अहिले पनि मूल रूपमा पहिलाको भन्दा यहाँ पहिला के हुन्थ्यो भने यो कोरोनाभन्दा अगाडि पछिल्लो वर्षहरूमा भारतबाट मान्छेको खाद्य वस्तुहरू अलिक बढी आउने, लुगाफाटाहरू बढी आउने, ती सब आउँदाखेरि अलिक पहिलेदेखि नै फ्री कम्पिटिसनको मार्केटबाट ल्याउँदाखेरि यहाँ एक किसिमको बजारको भाउ चाहिँ स्थिर भइरहेको अवस्थामा अहिले कोरोनाको कारण देखाएर अवैध तरिकाबाट चाहिँ नि ल्याउनु परिरहेको छ, जसको कारणले गर्दा यो भाउ आकाशिएको हो भनेर एकदमै मोनोपोली तरिकाबाट चाहिँ नि अहिले लत्ता कपडाहरूको पनि लुगाफाटाहरूको पनि मूल्य धेरै नै बढेको छ।
हजुर हजुर
अर्कोतर्फ खाद्य वस्तुहरूको भाउ पनि धेरै बढेको अवस्था चाहिँ छ। र यस बिचमा बजारले अनुगमन गर्दाखेरि अधिकांश पसलहरूमा लकडाउनको कारणले गर्दा खाद्य वस्तुहरूमा म्याद गुज्रिएका खाद्य वस्तुहरू बजारमा सबभन्दा बढी फेला परिरहेको छ।
हजुर, यही प्रश्न मैले हाम्रा रूपन्देही सहकर्मी सत्यनारायणजीलाई जोड्न चाहेँ। सत्यजी, के छ त्यहाँको बजार भाउ कस्तो छ, महँगिएको छ अथवा बजार भाउ स्थिर छ? त्यहाँ अनुगमन कसरी भइरहेको छ, भएको छ या छैन?
उल्लेखित सम्पत्तिबाट कायम कानुनी सहायता विधान गरी दाजुको तितो भराइपछि त्यसलाई कार्यान्वयन गरिनेछ।
सुदर्शनजी, पक्कै पनि यहाँ अहिले बजारमा चाहिँ यो महँगी चाहिँ एकदमै बढेको छ र अनुगमन भए पनि त्यसलाई कारबाहीको लागि सिफारिस गरिने मात्र भनिन्छ।
पछि तपाईँको
अनुगमन एउटा देखाउने दाँत जस्तो मात्रै भएको छ।
हिन्दू धर्म देखाएको रूपमा
यहाँका बजारहरूमा प्रत्येक पसलमा आफ्ना आफ्ना छुट्टा छुट्टै खालका रेटहरू राखिएको छ।
सहकारी सरकार नम्बर
अहिले समग्रमा भन्नुपर्दा तरकारीहरूदेखि लिएर हरेक खाद्यान्न सामग्रीहरू एकदम त्यसको महँगाईले उचाइ छोएको अवस्था छ। हिजोको दिनमा 10 रुपियाँ गोटा बन्डा पाइन्थ्यो भने आज एउटा बन्डा बजारमा किन्दाखेरि 150 180 रुपियाँ पुगेको अवस्था छ। र प्याजकै कुरा गर्नु पर्दाखेरि पनि भारतबाट प्याज आएको छैन भनिएको छ। यहाँ चाहिँ 140 रुपियाँ 130 रुपियाँ प्रति किलो प्याजहरू बिक्री भइरहेको छ। बोर्डर पारी सुनौलीमा 30 रुपियाँ 40 रुपियाँ आइसीमा किनेर ल्याएर यहाँ चाहिँ चोर बाटोबाट ल्याएर चाहिँ यहाँ बढी मूल्यमा बेचिरहेको अवस्था छ।
सम्बन्धित कर्मचारीको दस्तखत
तर पनि
हजुर
कुमार ढकाल,
अनुगमन गरिएको भनिएको छ, कसैलाई कारबाही भएको छैन र मिसावट पनि त्यत्तिकै देखिन्छ बजारमा।
तहसिल
म्याज गुज्रेका सामानहरू जस्तो महेश दासजीले भन्नुभयो जस्तै वीरगन्जको जस्तै बुटोलको अवस्था पनि त्यस्तै छ। समग्र रूपमा भन्नुपर्दाखेरि यहाँ अलि कडा तरिकाले सम्बन्धित निकायले अनुगमन नगरिदिनको कारणले चाहिँ व्यापारीहरूले मोनोपोली रूपमा चाहिँ यो दसैँ तिहारको मौका छोपेर कालाबजारी गरिरहेका छन्। सामानमा मिसावट भेटिएको छ। यसरी चाहिँ बजारमा चाहिँ सामानको भाउ पनि निकै आकाशिएको छ। सुदर्शनजी।
हजुर, कञ्चनपुरको अवस्था के छ पुष्करजी?
सुदर्शनजी, जसरी अब अहिले बुटवलको कुरा आयो त्यसै गरिकन कञ्चनपुरमा पनि सेम अवस्था त्यही छ भन्नुपर्छ।
हजुर
यति बेला अब नाकाबाट अब कञ्चनपुरको गड्डा चौकी नाका भएर कुनै पनि माल सामान दैनिक खालि 3-4 घन्टाका लागि आउनु दिएको अवस्था छ। त्यसमा यति बेला भारतबाट जुन आउने प्याज भारतले निर्यातमा रोक लगाइसके पछिका अवस्थामा जस्तो देशभरिमै अब प्याजको मूल्य देशभरिमै आकाशिएको छ, जसरी त्यो कञ्चनपुर पनि आकाशिएको छ। कञ्चनपुरमा यति बेला प्याजकै मात्रै मूल्य हेर्ने हो भने 160 रुपियाँ किलोसम्म प्याज बेचिरहेको छ। त्यसै गरिकन अन्य अब यो कञ्चनपुर जिल्ला देशकै एकदमै दुर्गम जिल्लामा पर्दछ। यहाँ कुनै कल कारखाना कुनै पनि छैनन्, सबै चिज यहाँ आयातित हुने गर्दछ। त्यो भारतबाट नभइकन देशकै 70 जिल्लामा 76 जिल्लाबाट यहाँ आयातित हुने गर्दछ। खालि कञ्चनपुर जिल्लामा एउटा खुलेका यहाँ इँटा भट्टा बाहेक बाँकी कुनै कल कारखाना कञ्चनपुरमा नरहेको अवस्था छ।
हजुर
त्यसले गर्दा चाहिँ यति बेला यो चाडपर्वको बेला जुन यो मूल्य छ यो एकदमै आकाशिएको छ। चाहे त्यो तरकारीजन्य पदार्थ होस् या अन्य चिजवस्तुमा पनि एकदमै यो रेट चाहिँ आकाशिएको छ। यसका निमित्त हामीले यहाँका स्थानीय प्रशासन सिडिओ साहेबलाई पटक पटक उहाँलाई कल गर्दा पनि जसरी अब यहाँ प्याज लुकाएर राखिएको छ, यो गोदाममा तपाईँ छापा मार्नुहोस् भन्दा पनि यहाँको स्थानीय प्रशासनले त्यो चासो नदेखाएको अवस्था छ भने त्यसै गरिकन यहाँको स्थानीय
हजुर पुष्करजी, किन निरीह बन्दैछ प्रशासन? चाडपर्व नजिकिँदै छ, यस्तो बेलामा चाहिँ आम सर्वसाधारणले समेत उपभोग गर्नुपर्ने अनिवार्य वस्तुहरूमा यसरी मूल्य आकाशिँदै जाँदा किन प्रशासनले किन यस्तो मौनता साधिरहेको अवस्था हो?
यो पटक पटक हामीले रिपोर्टिङ पनि गरेका छौँ सुदर्शनजी यसबारेमा। यो चाडपर्वका बेला यो वर्ष मात्रै होइन, हरेक वर्ष चाहिँ यहाँ जुन मूल्य वृद्धि हुने गर्दछ, यहाँ जुन कृत्रिम अभाव देखाएर यहाँ हरेक चिजवस्तुको अभाव हुने गर्दछ, त्यसका लागि यहाँको प्रशासन हरेक यो वर्ष मात्रै होइन, हरेक वर्ष निरीह नै भएको छ।
हजुर
अब यसमा जुन यहाँका जो कालो बजारी गर्ने व्यक्तिहरू छन्, यहाँका व्यापारीहरू छन्, तिनीहरूसँग प्रहरी प्रशासनसँग सेटिङ नै भएर भन्नुपर्छ। यहाँ उपभोक्ता मारमा छन्, तरकारी मन्डीदेखि लिएर यहाँ किराना पसलसम्म सबै ठाउँमा हेर्नुपर्दा त्यो कालो बजारी भइरहेको छ, जसबारे हामीले पटक पटक हाम्रा क्यामेरा मार्फत उहाँलाई प्रमाण पेश गर्दा पनि सम्बन्धित निकाय मौन छ।
हजुर
उहाँलाई पटक पटक हामीले आफै फोन गरेका छौँ, बरु छापा हान्न हामी जान्छौँ, तपाईँलाई देखाउँछौँ यो ठाउँमा कालोबजारी भइरहेको छ, तर पनि यहाँको प्रशासन चाहिँ मौन छ, यहाँको स्थानीय सरकारहरू मौन छन्। यसका बारेमा पटक पटक कलम चलायौँ, पटक पटक समाचार सम्प्रेषण गऱ्यौँ र मौखिक जानकारी पनि दिएका छौँ, तर प्रहरी प्रशासन एकदमै निरीह भएको छ। यति बेला यहाँका कञ्चनपुरका उपभोक्ता हेर्नुपर्दा जुन मूल्य वृद्धि भइरहेको छ तरकारीदेखि लिएर जसरी अब यो कञ्चनपुर जिल्ला एकदमै दुर्गममा पर्ने भएको कारणले यहाँ कुनै कल कारखाना नभएका र अन्य जिल्लाबाट आयातित सबै चिज वस्तुहरू छन्, दैनिक उपभोग्य चिजवस्तुदेखि लिएर हरेक चिजवस्तु सबै यहाँ आयातित हुने गर्दछ। खालि खाद्यान्न पदार्थ मात्रै कञ्चनपुर जिल्ला आफूमा निर्भर छ।
हजुर
त्यसमा एउटा केरा, यहाँ कञ्चनपुर जिल्ला भनेको एउटा खालि केरा मात्रै निर्भर हो, केरा बाहेकका बाँकी फलफुलदेखि लिएर साग तरकारीसम्म आउँदा र अन्य यो खालि चामल छोडेर त्यो बाहेकका अन्य यहाँका खाद्य पदार्थहरू दैनिक उपभोग्य चिजवस्तुहरू आयात गर्दा यो नेपालकै जिल्लाहरूबाट पनि आउने गर्दछ। तर यति बेला यहाँका व्यापारीहरूले मनपरी रूपले यहाँ असुलिरहेका छन्, मोटो रूपमा कालोबजारी गरिरहेका छन्, तर प्रशासन चाहिँ मौन छ।
हुन्छ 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 पुष्करजी, अब म पुनः वीरगन्जतर्फ लाग्न चाहन्छु हाम्रो पर्सा सहकर्मी महेश दासजीसँग। अब चाडपर्व लक्षित कार्यक्रमहरू अथवा चाडपर्वमा सुरक्षाका कुराहरू हुन्छ, सबैभन्दा महत्त्वपूर्ण पाटो पनि यहाँनिर जोडिन्छ। के छ त्यहाँको स्थानीय प्रशासनले सुरक्षाका लागि चाडपर्व लक्षित कार्यक्रमहरू केही ल्याएको अवस्था हो? तपाईँले त्यहाँसँग बुझ्ने प्रयास गर्नुभएको छ कि छैन? त्यहाँको प्रहरी प्रशासनले के भन्छ, जिल्ला प्रशासनले के भनिरहेको अवस्था छ?
जिल्ला प्रशासनले चाडबाडमा सुरक्षाको रणनीति अपनाइसकेर यहाँका हामी सञ्चारकर्मीहरूलाई जानकारी समेत गराइसकेको अवस्था चाहिँ छ र त्यस अन्तर्गतमा जति पनि शक्तिपीठहरू छ ती शक्तिपीठहरूमा अहिले जुन बन्दको अवस्थाहरू थियो, 1 गते घटस्थापन दिनदेखि दसैँको अवधिसम्म शक्तिपीठहरूमा आम मानिसहरूलाई पूजा अर्चना गर्न जान दिने, तर यस निम्ति सुरक्षाका मापदण्डहरू अपनाएर मात्र जान दिने भनिएको छ।
हजुर
बलि प्रदान रोकिएको अवस्था चाहिँ छ र त्यहाँ सादा पोसाकका प्रहरीहरू व्यापक मात्रामा त्यहाँ परिचालन गर्ने हामीलाई स्थानीय प्रशासनले जानकारी दिएको छ।
हजुर
भनेदेखि फेरि यसपालि विगतको वर्षहरूमा जुन मेला लाग्ने गर्दथ्यो र त्यो मेला नै मुख्य सुरक्षा चुनौती हुने गर्दथ्यो, जसमा प्रहरीले रणनीति बनाएर त्यो मेलालाई कसरी व्यवस्थित गर्ने त्यो कामहरू गर्न गर्दथ्यो।
हजुर
तर यो वर्ष मेला नलाग्ने भएको कारणले गर्दा विगतको वर्षभन्दा यो वर्ष सुरक्षा चुनौती कम रहेको चाहिँ देखिएको छ।
हजुर
यद्यपि शक्तिपीठहरूमा र बजारहरूमा फुटफाटका चाहिँ नि बजारहरू नलागोस् भनेर सुरक्षाकर्मीहरू चाहिँ व्यापक मात्रामा खटाउने यहाँ भनिएको छ। र यस बिचमा जुन खुल्ला सीमाबाट अवैध रूपमा आवत जावत र खुल्ला सीमाबाट अवैध रूपमा यहाँ सामानको ओसार पसारलाई पनि रोक्नको निम्ति अझ बढी सतर्कता अपनाउने, अझ बढी त्यहाँ कडाइ गर्ने स्थानीय प्रशासनले निर्णय गरेको छ। यस बिचमा जिल्लाको प्रशासनको बैठक पनि सम्पन्न भएको थियो।
हजुर
प्रमुख जिल्ला अधिकारी असमान तामाङको अध्यक्षतामा बसेको बैठकले यहाँ सुरक्षाको सन्दर्भमा एउटा अर्को महत्त्वपूर्ण निर्णय के गरेको छ भने बाहिरबाट आउने जति पनि खास गरिकन काठमाडौँ लगायतका जति पनि बाहिरबाट जिल्लाबाट दसैँ मनाउनुको निम्ति आउने व्यक्तिहरूलाई उसको परिवारको व्यक्तिहरूले आउनुभन्दा 2 दिन पूर्व नै स्थानीय प्रहरीमा जानकारी गराउनु पर्ने शर्त चाहिँ राखिएको छ।
जसले स्थानीय प्रहरीलाई पूर्व जानकारी गराएको हुँदैन त्यसलाई यहाँ नाकामै पनि रोक्न सक्ने अवस्था हुन्छ भनेर स्थानीय प्रशासनले निर्णय गरेको छ भने जिल्लाको मुख्य नाकाहरू खास गरिकन नेपाल पर्सा जिल्लासँग जोडिएका अन्य अन्य जिल्लाहरूको जुन नाकाहरू छ त्यो नाकाहरूमा बाहिरको जिल्लाबाट वीरगञ्जमा पर्सा जिल्लामा दसैँ मनाउन आउनेहरूको चाहिँ नि अनिवार्य रूपमा सबैको त्यहाँ नाम, ठेगाना, कहाँबाट आउनुभएको र मोबाइल नम्बर चाहिँ नि अनिवार्य रूपमा सबैको लेख्ने र सँगसँगै सुरक्षा मापदण्डको सँगसँगै मेडिकल रूपमा पनि उहाँहरूको चाहिँ नि जाँच त्यहाँ गरेर मात्र जिल्लाभित्र आउन दिने निर्णय गरेको छ।
हजुर हजुर हजुर।
सुदर्शन।
सत्यजी, रूपन्देहीमा कस्तो छ सुरक्षा व्यवस्था, कसरी अपनाइएको छ चाडपर्व लक्षित?
सुदर्शनजी, रूपन्देही जिल्लाको समग्रमा भन्नुपर्दाखेरि यहाँ सुरक्षा व्यवस्था कडै पारिएको अवस्था छ। यहाँ चाहिँ प्रहरीहरू चाहिँ सादा भेषमा पनि घुमिरहेको अवस्था छ भने कोही साइकलमा, कोही सवारी साधनमा र गस्ती पनि गरिरहेको छ। अहिले समग्र रूपमा चाहिँ रूपन्देहीको अवस्था हेर्ने भने अहिलेसम्मलाई चाहिँ सुरक्षा व्यवस्था राम्रै छ। अर्को गरेर यो विशेष गरेर लुम्बिनी प्रदेशमा हाम्रो यो कपिलवस्तु जिल्लामा कपिलवस्तुको पनि विशेष गरेर कृष्णनगरमा त्यहाँ मुस्लिम समुदाय र हिन्दू समुदायहरू मिलेर बसेका छन् र विगतमा त्यहाँ लक्ष्मी पूजाको लक्ष्मीको मूर्ति सेवन अथवा दुर्गा पूजाको मूर्ति विसर्जनको क्रममा पनि झडप हुने अवस्था थियो र अहिले त्यो चाहिँ कपिलवस्तुको प्रशासनले चाहिँ कपिलवस्तु जिल्लाको प्रशासनले चाहिँ योपालि चाहिँ नगर्ने भनेर भनेको अवस्था छ। अहिले समग्रमा भन्नुपर्दाखेरि रूपन्देही जिल्लाको अहिलेसम्मको लागि चाहिँ शान्ति सुरक्षा राम्रै छ र उहाँहरूले चाहिँ व्यवस्थापन गरेर गइराख्नु भएको छ।
हामीसँग खगेन्द्र घिमिरेजी हुनुहुन्छ। खगेन्द्रजी, समग्रमा के छ झापामा सुरक्षा व्यवस्था कस्तो छ चाडपर्व लक्षित?
पक्कै पनि सुदर्शन सर, जस्तै झापाको कुरा गर्नु पर्दाखेरि मैले अघि नै भनिसकेको छु, 148 किलोमिटर खुल्ला सिमाना भएको कारणले गर्दाखेरि झापा एकदमै सुरक्षाको स्थितिले गर्दाखेरि यो जोखिमयुक्त क्षेत्र हो। तथापि पनि झापाको जिल्ला प्रहरी कार्यालय त्यसै गरी सशस्त्र प्रहरीले सीमाका सुरक्षादेखि लिएर जिल्लामा हुने आपराधिक गतिविधिहरू रोक्नका लागि निरन्तर रूपले लागिरहेको छ। विगतका दिनहरूमा पनि एक साताको अवधिमा झापामा भएको हत्या एउटा ठुलो हत्या थियो। हत्यारालाई पक्राउ गरी हिजै मात्र सार्वजनिक गरिसकेको अवस्था रहेको छ भने चाडपर्वको बेला विशेष गरी अघिल्लो वर्षको तुलनामा यो वर्ष जुन लकडाउनको समयमा हुने आपराधिक गतिविधि र अन्य क्रियाकलापहरू रोक्नका लागि भनेर जिल्ला प्रहरी कार्यालयले सुरक्षा व्यवस्थालाई कडा तुल्याएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अघिल्ला वर्ष चाहिँ यो वर्ष पनि सादा पोसाकका प्रहरीहरूलाई परिचालन गर्ने र बजारमा गाउँघरमा हुने अराजक गतिविधिहरू हुन सक्ने सम्भावनालाई न्यूनीकरण र तिनीहरूलाई नियन्त्रण गर्नका लागि हामी लागि पर्ने जुनसुकै बेला पनि हामी तयार रहेको भनेर हामीले जिल्ला प्रहरी कार्यालय झापाका एसपी कृष्ण कोइरालाले जानकारी दिनुभएको छ भने समग्र रूपले झापाको कुरा गर्नु पर्दाखेरि सुरक्षा व्यवस्थालाई यस वर्ष पनि हामी निरन्तर रूपले जुनसुकै बेला पनि हामी तयार रहेको छौँ भनेर हामीले जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ भने जिल्ला प्रशासन कार्यालयले पनि सोही अनुसार भर्खरै मात्र बैठक बसेर जिल्लाकामा हुने विभिन्न आपराधिक गतिविधिलाई रोक्नका लागि जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिइसकेको हामीलाई जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। र पक्कै पनि सुदर्शन के छ भने यस वर्ष अघिल्लोको वर्षभन्दा यो वर्ष ती त्यस्ता गतिविधिहरू हुन नसक्ने अवस्था रहेको छ, किनकि लकडाउन भएको समय अनि कोरोना भाइरसको सङ्क्रमणको अवस्थाले गर्दाखेरि जोसुकै मानिसहरू पनि घरबाट बाहिर निस्किनका लागि डराइरहेको अवस्था, बाहिर गएर विभिन्न क्रियाकलापहरू गर्नका लागि ती त्यस्ता कामहरू गर्नका लागि डराउने खालको अवस्था सिर्जना भएको छ। तथापि ती त्यस्ता सम्भावनाका घटनाहरू घटना गएमा तिनीहरूलाई नियन्त्रण गर्न र जुनसुकै बेला नियन्त्रणमा लिनका लागि जिल्ला प्रहरी कार्यालय लागि परेको हामीलाई जानकारी प्राप्त भएको छ। र अघि साथीहरूले जोड्दै हुनुहुन्थ्यो सर, जस्तै झापाको पनि हामी समग्र कुराकानी जोडौँ। चाडपर्वको बेला मात्र ती त्यस्ता गतिविधि जुन बजार अनुगमनका कुराहरूदेखि लिएर अन्य क्रियाकलापहरू हुने गर्दछन्, यी यस्ता क्रियाकलापले गर्दाखेरि उपभोक्ताहरू दिन प्रतिदिन ठगिँदै गएको अवस्था रहेको छ। यो क्रम झापामा पनि रहेको छ। खुल्ला सिमाना भएको कारणले गर्दाखेरि यहाँका अहिले पनि विभिन्न समय रातको समयमा अराजक गतिविधिहरू खुल्ला सिमानालाई फाइदा उठाउँदै रातको समयमा विभिन्न अतिरिक्त अवैध तरिकाबाट निकासी हुने क्रियाकलापहरू झापामा पनि हुने गरेका छन्। तथापि त्यो रोक्नका लागि प्रहरी प्रशासन लागिरहेको।
हजुर, अनुगमन खगेन्द्रजी, अनुगमन को कस्तो छ? अनुगमन प्रभावकारी भएको छैन त्यहाँ पनि?
15वटा स्थानीय तहहरूको कुरा गर्नु पर्दाखेरि जिल्लाका स्थानीय तहहरूले चाडपर्वको बेला मात्र यी यस्ता अनुगमनका कार्यक्रमलाई निरन्तरता दिने, जुन नियमित रूपले अनुगमन नगर्दाको अवस्थामा उपभोक्ताहरू दिन प्रतिदिन ठगिँदै गएको अवस्था रहेको छ।
हजुर
हिजोको समयमा पाउने मूल्यभन्दा अहिले त्यसको मूल्य डबल चाहिँ बढेको छ। तर तिनीहरूलाई कारवाही गर्नुको सट्टा एकचोटिलाई मौका दिने भनेर छोड्ने जुन परिपाटी रहेको छ, त्यसले गर्दाखेरि उपभोक्ताहरू दिन प्रतिदिन ठगिँदै गएको अवस्था रहेको छ। एउटा व्यापारीले गलत गर्छ, त्यो व्यापारीलाई कारवाही गर्नुको सट्टा एकचोटिलाई माफी दिने भन्ने जुन एउटा प्रक्रिया रहेको छ स्थानीय तहको, जिल्ला प्रशासन कार्यालयको अनि अनुगमन टोलीको, यसले गर्दाखेरि त्यो उपभोक्तालाई ठग्नका लागि जुन व्यवसायले फेरि पनि मौका पाइरहेको, प्रोत्साहन मिलिरहेको अवस्था रहेको छ। यद्यपि यो अनुगमन फितलो भएको हामीले पनि महसुस गरेका छौँ जिल्लामा हुने।
हजुर, हुन्छ खगेन्द्रजी, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। समग्रमा नजिकिदो चाडपर्व र सीमानाका साथसाथै त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ भन्ने समग्र विषयमा जोडिएर हामीसँग प्रदेश 1बाट खगेन्द्र घिमिरेजी हुनुहुन्थ्यो र त्यस्तै गरी प्रदेश 2बाट महेश दास हुनुहुन्थ्यो हाम्रा सहकर्मी, त्यस्तै गरी हाम्रो लुम्बिनी प्रदेशबाट सत्यनारायण मानन्दर हुनुहुन्थ्यो भने त्यस्तै गरी सुदूरपश्चिम प्रदेशबाट पुष्कर भट्ट हुनुहुन्थ्यो। यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग म छुट्टिन्छु।
धन्यवाद।
पक्कै पनि दर्शकबिन, विशेष गरेर नजिकिदो चाडपर्व र यससँग सम्बन्धित रहेर अब विशेष गरेर सीमा क्षेत्रहरू, सीमा नाकासँग नेपालसँग जोडिएका सीमा क्षेत्रहरूको आयातको अवस्था के छ, त्यहाँको चहल पहल कस्तो छ, बजारमा बजार मूल्य कस्तो छ र विशेष गरेर सुरक्षा चाडबाड लक्षित सुरक्षा कार्यक्रमहरू कसरी अपनाइएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी हाम्रा सहकर्मीहरूसित समग्रमा कुराकानी गर्ने र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउने प्रयास गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।